हेलो नेपाल कोरिया डट कम हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू नमस्कार, म सरोज खड्का। दक्षिण कोरियामा रहेका नेपाली सङ्घ संस्था तथा नेपाली श्रमिकहरूको सुविधाका लागि नेपाल हाउसको आवश्यकता महसुस भएर सन् 2009मा नेपाल हाउसको स्थापना भयो। मासिक रूपमा भाडा तिरेर सञ्चालन हुँदै आएको सो नेपाल हाउसलाई दीर्घकालीन रूपमा सञ्चालन गर्ने अभियानसहित अहिले दक्षिण कोरियामा रहेका नेपालीहरू सक्रिय रूपमा लागिरहेका छन्। 10 करोड कोरियन वोन सङ्कलन गर्ने उद्देश्यसहित सुरु भएको अभियानको बारेमा अहिले हामी कुराकानी गर्न गइरहेका छौँ। एनआरएन कोरियाका अध्यक्ष तथा नेपाल हाउस व्यवस्थापन समितिका संयोजक विनोद कुँवरसँग। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई हेलो नेपाल कोरिया डट कममा।
हस्, नमस्ते।
नेपाल हाउसको लागि निकै यहाँले चाहिँ काम गरिरहनु भएको छ। पछिल्लो अवस्था के छ, के भइरहेको छ नेपाल हाउसको?
अहिले हामीहरूको नेपाल हाउस जुन महामेला, नेपाल हाउस एउटा महामेला अहिले हामीहरूको चरम सीमामा एकदम तीव्रमा हिँडिराखेको छ। सबभन्दा राम्रो कुराहरू के छ भनेपछि हामीले 10 करोड उन सङ्कलनको एउटा अभियान चलाएका थियौँ। त्यो 10 करोड उनको सङ्कलन भनेको अहिले हामीहरूलाई जुन तीव्र साथ कोरियामा भएका बुद्धिजीवी, व्यापारी र हाम्रा श्रमिक साथीहरू र एउटा सामाजिक साथीहरूले जुन दिएको मायाले सायद हाम्रो अहिले लगभग हामीहरूको 10 करोडको नजिक नजिक त हामीहरूको अहिले सहयोग सङ्कलन नै जुटिरहेको छ। अब यसभन्दा पछाडि अब हामीहरूले त जुन अब कार्यक्रम छँदैछ त्यो हलमा आउने दर्शकविहीनहरूले दिनुपर्ने सहयोगहरू अझै बाँकी छ। त्यसले गर्दाखेरि हामीहरूको लक्ष्य र हाम्रो निरन्तरता, नेपाल हाउसको निरन्तरता धेरै राम्रो होला जस्तो अहिले लक्ष्य राम्रो दिइरहेको।
जति रकम यहाँले टार्गेट गर्नुभएको थियो त्यो नेपाल हाउसलाई त्यो रकम नेपाल हाउसलाई जति छुट्याइन्छ त्योभन्दा बढी रकम केमा खर्च हुनेछ?
नेपाल हाउसलाई हामीहरूको कल्पना त धेरै फरक छ। नेपाल हाउसलाई पैसा बढी त हुँदै हुँदैन होइन, जुन कि हामीहरूले भनेको अहिले 10 करोड हो भनेको एउटा सुरुवात हो। नेपाल हाउस हामीहरूले दीर्घकालीन र एउटा कल्पना भनेको हामीहरूको नेपाल हाउस भनेको हामी दुई देशको कल्चरको डेभलप र हामीहरूको विभिन्न सेमिनार हलहरू र एउटा भवनकै निर्माणमा जान्छौँ पछि। अहिले हामीहरूले सिर्फ यति छ कि 10 देखि 20 करोडको बिचमा गयौँ भने हामीहरूले डिपोजिटको घर भाडा लिएर त्यसलाई पर महिना भाडा नदिने किसिमले मात्र जान सकिन्छ। र अब त्यसपछिको हाम्रो स्टेप भनेको हामी आफ्नै जग्गा, आफ्नै भवन, आफ्नै एउटा कल्चर हाउस बनाउनलाई फेरि तीव्रता अर्को प्रोसेसमा हामी जानुपर्छ।
यहाँले आर्थिक पारदर्शीको कुरालाई कसरी मिलाउनुहुन्छ?
आर्थिक पारदर्शी भनेको अहिले जुन साथीहरूले धेरै चिन्ता गर्नुभएको छ, अहिले सोच्दै नसोच्ने पैसा व्यापारी साथीहरूले दिइराख्नु भएको छ, अब व्यक्तिगत साथीहरूले पनि दिइराख्नु भएको छ। त्यसमा सबभन्दा ठुलो चिन्ता मलाई के लागेको छ भने आर्थिक पारदर्शी देखाउन सकिएन भने भोलि नेपाल हाउस निरन्तरता कसले दिने, कसरी जाने भन्ने कुरा ठुलो दुर्घटनामा पर्ने सम्भावना छ र मलाई त्यो अहिले ठुलो चिन्ता पनि हो। तर अहिले जुन आर्थिक पारदर्शी भनेको नेपाल हाउस एउटा संस्थाको रूपमा उभिसकेको छ, नेपाल हाउस अहिले दर्ता भइसकेको छ र अहिले जुन पैसा उठाइराखेको छ नेपाल आफ्नै खाता, नेपाल हाउस व्यक्तिगत खातामा होइन, नेपाल हाउसकै खातामा पैसा जम्मा गरिराखेको छ। त्यो पब्लिक कम्पनी हो, एउटा पब्लिक एउटा एनजिओको रूपमा जाँदैछ त्यो। भनेपछि त्यसलाई हामीले पारदर्शी कसरी दिन सकिन्छ भनेपछि अहिलेसम्मको जे जति छ म आफै हेरिराखेको छु। अहिलेसम्म पैसा जे जति खातामा आइराखेको छ, जति साथीहरूले बोल्नुभएको छ, त्यसलाई अब आउँदाखेरि एकदम सफा जुन जति खर्च छ नि अहिले पनि एकदम मिनिमम कम खर्च गर्न खोजेको छौँ। कम खर्चमा बढी लाभ। हुन त खर्च कम बनाएपछि अहिले जुन दिएका साथीहरूले दिएको सहयोग, दिएको चन्दाहरू फाल्टुमा खर्च नहोस्, त्यो एउटा भवन निर्माणमै एउटा नेपाल हाउसमै खर्च होस् भन्ने हामीहरूको साथीको र मेरो पनि त्यही हो उद्देश्य। र जुन अहिले हामीहरूले जुन नेपाल हाउसमा उठेका पैसाहरूलाई जति कलाकार खर्च, हल खर्च अनि यी सानतिना अरू यहाँ मसलन्दा खर्चहरू हुन्छन्, त्यो खर्चलाई हामी जस्ताको तस्तै साथीहरूलाई हामीहरूले एउटा ब्रिफिङ साथ सम्पूर्ण संस्था साथीहरूले जति माया दिएर, व्यापारी साथीहरूले जति माया दिएर त्यो पैसा उठाउनु भएको छ, यो प्रोग्राम सिद्धिसकेपछि लगभग 15-20 दिनको हामीहरूले फेरि हामी यति पैसा भयो, यति पैसा हाम्रो खर्च भयो, यो यसरी गइराख्यो, अब यसलाई हामीले अब कुन किसिमले मोडिलाइज गरेर नेपाल हाउसलाई सञ्चालन गर्ने त भनेर हामी फेरि ब्रिफिङ गर्छौँ र त्यही अनुसार हामी चल्छौँ।
यहाँले सुरुमा एनआरएनको अध्यक्ष हुँदाखेरि यहाँले भन्नुभएको थियो म चाहिँ नेपाल हाउसको दर्ता र एनआरएनको दर्ता गर्छु भनेर भन्नुभएको थियो। अहिले त्यो दर्ता प्रोसेस कहाँ पुग्यो?
मैले भनेको थिएँ तपाईँलाई पहिला पनि त यो दोस्रो कार्यकाल एनआर कोरियाको अध्यक्ष हुने बेला मैले 4वटा बुँदाहरू लिएको थिएँ। 4वटा बुँदामा अब धेरै बुँदाहरू लगभग लगभग पुरा भए। त्यसमा एउटा नेपाल हाउस अथवा एनआर लिगल्ली बनाउनुपर्छ भन्ने कुराहरू थियो। नेपाल हाउसलाई एउटा दरिलो बनाएर लैजानुपर्छ भन्ने मेन एउटा एजेन्डा थियो त्यति बेला। यो पब्लिकको एजेन्डा पनि हो र मेरो एजेन्डा पनि थियो त्यसमा। र यसलाई अहिले हामीहरूले भरिपूर्ण सक्सेस बनाउन लागिसकेका छौँ, धेरै लागेकै त छैनौँ, लागिसकेका छौँ। संस्था दर्ता गएको यही जनवरी 2 तारिक दर्ता भइसकेको छ, नेपाल हाउस दर्ता भइसकेको छ। अहिले जे जति पैसा उठेको छ नेपाल हाउसको खातामा उठेको छ र पहिला अलिकति पैसा अर्को खातामा पनि उठेको छ, तर धेरै जसो पैसा नेपाल हाउसकै खातामा उठिरहेको छ।
नेपाल हाउसको काम पुरा भएपछि यहाँको मुख्य उद्देश्य के हुनेछ अब?
नेपाल हाउसको काम पुरा भयो भने त अब मेरो पनि अधिवेशन सिद्धिने बेला भइसकेको छ होइन। अधिवेशन मेरो पनि अब एउटा दोस्रो कार्यकाल छ, अब दुई वर्ष कार्यकाल सिद्धिने बेला भइसकेको छ।
2 वर्ष कार्यकाल
र मैले के भन्छु भने अब 8 महिनाको बाँकीको बेला अब मैले एउटा नेपाल हाउसलाई संस्थापित बनाउनुपर्छ भन्ने सोचाइ थियो, त्यो भयो हुन्छ अब। र अर्को कुरो के छ भनेपछि एनआरएनलाई पनि एउटा संस्थामा दर्ता गराउनुपर्छ भन्ने उद्देश्य थियो। त्यसको कुराहरू अब यो कुराहरू यो स्टेप पछि जाउँला, कुन किसिमले जान सकिन्छ भन्ने कुराहरू। र तेस्रो कुराहरूमा के छ भने नेपाल सामूहिक कोरियाबाट एउटा सामूहिक लगानी, कोरियाको मात्र एउटा लगानी लगाउनुपर्छ भन्ने मेरो जोड आधार एउटा बाँकी नै रहेको छ। त्यसलाई अब यो बाँकी रहेको 8 महिनामा कोरियावासी नेपालीहरू र कोरियावासी हामी सम्पूर्णले एउटा नेपालमा जुनैसुकै ठाउँमा पनि एउटा सामूहिक लगानीको एउटा आधार बनाएर मेरो विचारमा म अब यति नै त भन्न सक्दिनँ, 50देखि 1 अर्बसम्मको एउटा लगानी कोरियामा 50 करोडदेखि 1 अर्बसम्मको एउटा लगानीको आय स्रोत कोरियाबाट ल्याउनु चाहिँ नै नेपाली नै त्यो सोचाइ मेरो सोचेको छु।
50 करोडदेखि 1 अर्ब कोरियन वन कि नेपाली वन?
त्यो किनभने पक्कै पनि त्यो गर्न सकिन्छ। हामीहरूको कोरियामा आएका 26,000 नेपालीहरू त हामी इतिहासमै आएका छौँ भनेपछि त्यसमा अरू बिजनेस साथीहरू पनि हुनुहुन्छ। उहाँ एउटा किनभने त्यो बनाउनको लागि अलिकति ठोस चाहियो के, जुन पनि व्यक्तिले झ्याप्पै देखेर लगानी गर्न सक्ने, कुनै पनि खाता उठाएर राख्नुभन्दा त्यो नेपालबाट कुन कुन क्षेत्रमा लगानी गर्ने हो त भन्ने एउटा सामूहिक संस्था बनाएर त्यो संस्थामा यहाँका साथीहरूले सेयर हाल्ने, तुरुन्तै सेयर हाल्ने खालको वातावरण बनाउन सकिन्छ कि भन्ने अब यो प्रोसेसपछि मैले हिँड्दैछु, सायद त्यो होला जस्तो लाग्छ मलाई होइन। त्यो भयो भने कोरियाबाट मात्रै भए पनि ठिकै छ। 1 अर्बको सोद्धाखेरि 50 करोड किन नहोस्, 50 करोडको एउटा नेपाली लगानी गरेको कोरियावासी नेपालीले भन्ने भने पनि एउटा व्यक्तिगत फाइदा पनि भयो र एउटा देशको लागि पनि एउटा उद्धारको कुराहरू हुन्छ जस्तो लाग्छ मलाई।
यसअघि पनि कोरियाबाट एनआरएन इन्भेस्टमेन्ट कम्पनी मार्फत लगानी भएको थियो, कोरियाका यहाँ रहेका नेपालीहरूले लगानी गरेका थिए, त्यसको के भइरहेको छ अहिले?
अब त्यो 27 मेगावाटको जुन हामी एनआरएनले गर्न लागेको जुन प्रोजेक्ट 27 मेगावाटको प्रोजेक्ट छ, त्यो अहिले हामीहरूको 2017 लास्टतिर हामीहरूले पुरा कम्प्लिट गर्छौँ भन्ने हामीहरूको अझ पनि सोचाइ छ। 2015 अहिले भर्खर सुरु भइरहेको छ र अहिले पनि नेपालमा सबभन्दा छोटो समयमा छिटो प्रोजेक्टमा यो हामीहरूको जुन दोर्ती खोलाको हाइड्रो प्रोजेक्ट इन्भेस्टमेन्ट कम्पनीको एनआरएन इन्भेस्टमेन्ट कम्पनीको जुन लगानी भएको यो 27 मेगावाट छ, एकदम छिटो रूपमा तीव्रता गइरहेको छ। विश्वभरिका साथीहरूले लगानी गरेर जुन त्यो लगानीको आय स्रोत पनि राम्रै बढेछ भनेपछि अहिले हाम्रो धमाधम अब जग्गा खरिददेखि विभिन्न कामहरू सिद्धिसक्यो र अब हामीहरूले कन्सल्टिङको कामहरू भइरहेको छ र हामीहरूको कन्स्ट्रक्सनको कामहरू भइरहेको छ। अब हामीहरूले दोस्रो आह्वान हिजो अस्तिको हाम्रो मिटिङले पनि अब तेस्रो आह्वानको पैसाहरू अब कसरी जम्मा गर्ने भन्ने कुराहरू हामीलाई चिठी आइसकेको छ।
त्यसो
त्यसको लागि अब हामीहरूले साथीहरूले को कोसले कसरी लगानी गर्न पहिला गरिराखेका साथीहरूले अझ पनि थप्न पाउनुहुन्छ भनेपछि सायद हाम्रो बोर्ड मिटिङले अस्ति बसेको बोर्ड मिटिङले थप्न दिने भन्ने कुराहरू भइरहेको छ।
सल्लाहको पहिलो दिन बुसानमा र दोस्रो दिन सौलमा कार्यक्रम, सांस्कृतिक कार्यक्रम महजोडीको उपस्थितिमा हुन गइरहेको छ, त्यसको बारेमा के बताइदिनुहोस्।
हुन त मैले सौलमा र पुसानमा प्रोग्राम गर्दाखेरि अलि झन्झट र धेरै दुःख त पाएकै नै छौँ हामी सबैले, र म त्यसमा पनि आफूले स्वयं दुःख पाइरहेको छु। वास्तवमा मैले क्षेत्रवाइजले पुसानमा एउटा प्रोग्राम गर्नुपर्छ भन्नेको एउटा नयाँ सोचाइ किन राखेको भने केन्द्रित नेपाल हाउस भनेको सौलमा मात्र केन्द्रित छ र नेपाल हाउस भनेको के हो र यसलाई कसरी लगाउन सकिन्छ र भन्ने कुरा नै पैसाको भन्दा पनि क्षेत्रवाइज गयो भनेपछि कमसेकम नेपालका नेपाल हाउस र नेपालीको एउटा मर्म भन्ने कुराहरू क्षेत्रलाई नै हेर्दै रहेछ भनौँ एउटा नेपाल हाउस व्यवस्थापन समितिले भन्ने कुराहरूलाई सोचेर नै एउटा 18 दिनको 18 तारिक पुसान, 19 तारिक सौल त केन्द्रित भइहाल्यो, जताबाट पनि साथीहरू आउने हुनुभयो। यो क्षेत्रका साथीहरूलाई पुसान, अब पुसानका क्षेत्र अथवा अरू धेरै टाढाका क्षेत्रहरूलाई समेट्नको लागि हामीहरूले पुसानमा एउटा महामेला गरियो। त्यो पुसानको महामेलाले नेपाल हाउस भनेको के हो र नेपाल हाउसले के गर्दैछ भन्ने कुराहरू प्रष्ट बुझाएको छ र हामी नेपाली हौँ, हामीले गर्नै पर्दो रहेछ भन्ने कुराहरू उहाँहरूले पनि बुझेर अहिले तीव्रता साथ नेपालमा पुसानमा अहिले सबभन्दा ठुलो हल, अहिले त्यो क्षेत्रवाइजमै ठुलो हल हो र उहाँ साथीहरूको विचारमा मेरो विचारमा 2000देखि 3000को एउटा दर्शकको ठुलो प्रोग्राम हुँदैछ भनेर साथीहरू तीव्रता साथ लाग्नुभएको छ र उहाँलाई एउटा नेपाल हाउसको बारे बुझाउन पनि पाइयो। नेपाल हाउस भनेको एउटा सिर्फ हामीहरू बस्न खानको लागि मात्र बनाइएको नेपाल हाउस होइन, विभिन्न हामीहरूका गोष्ठी, विभिन्न हामीहरूका कल्चरहरू, 160 हामीहरूका 100 भन्दा बढी जातिहरूको भाषा भेषहरू छन्, तिनीहरूलाई समेत कल्चरको विदेशमा कसरी चिनाउन सकिन्छ भन्नेको एउटा मूल आधार पनि हो। त्यसले गर्दाखेरि सौलमा मात्र केन्द्रित नभएर नेपाल हाउस भोलि क्षेत्रमा पनि जाँदैछ है भन्ने एउटा आह्वान लिएको हुनाले हामीले दुई ठाउँ पुऱ्याउन गएको हो। र भोलि हामी नेपाल हाउस अहिले सामूहिक किसिमले दर्ता भइसकेको छ। नेपाल हाउस एउटा आफ्नो खुट्टा आफ्नो एनजिओको रूपमा गइसक्यो भने यसले पनि भोलि हामी क्षेत्रवाइज गरेर पुसान, कङ्जो विभिन्न क्षेत्रमा आफ्नो नेपाल हाउसको एउटा विस्तार गर्छ भनेर नै हामीहरूले दुई ठाउँमा गर्नु खोजेको।
अन्तमा के भन्न चाहनुहुन्छ?
जुन त कोरियामा 30,000 नेपालीलाई जुन हामीहरूको जुन नेपाल हाउस व्यवस्थापन समितिलाई जति माया गरिदिनु भएको छ उहाँहरूप्रति हामी धेरै आभार छौँ र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। त्यही मायाले गर्दाखेरि हामी अहिले सब साथीहरू आफ्नो आफ्नो ठाउँबाट दौडिराख्नु भएको छ, दौडिन पनि हामी खुसी भएर लागिरहेका छौँ। म अब तपाईँहरूलाई के एउटा अन्तिम कुराहरू गर्छु भने देशमा विदेशमा आएर हामीहरूलाई सिरफ हामी नेपाली हौँ र नेपाल हाउस हाम्रो घर हो भन्ने एउटा आधारमा जुन कुनै बसेका नेपालीले पनि जुन कुना बसेका एउटा साथीहरूले सहयोग गरिराख्नु भएको छ। र पनि अझै म के भन्छु भने आउन भ्याउनुहुन्छ भने आइदिनु होला, यदि आउन सक्नु भएन भने पनि एउटा टिकटको आधारहरू अथवा सानो 1000 किन नहोस् आफ्नो ठाउँबाट सहयोग गरेर दिनुभयो भनेपछि म सोचेको के हो भनेपछि हामी 30,000 नेपालीको एउटा साझा 1000ले पनि सहयोग गरेर एउटा साझा सबैको एउटा बलबाट बनेको रहेछ है नेपाल हाउस भन्ने एउटा चाहना होस्, म यही नै अनुरोध गर्छु। नेपाल हाउसमा नेपालको झन्डा फरफराएर नेपालको राष्ट्रिय गीत गाएर नेपालका हामी भाषा भेषाहरूलाई झल्काएर राख्न पाउने हाम्रो नेपाल हाउस होस् भन्ने म कामना गर्छु र तपाईँहरूलाई पनि विनम्र अनुरोध गर्छु। नमस्ते।
यहाँको समयको लागि धेरै धेरै धन्यवाद। हेलो नेपाल कोरिया.com हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू नमस्कार, म सरोज खड्का। दक्षिण कोरियामा रहेका नेपाली सङ्घ संस्था तथा नेपाली श्रमिकहरूको सुविधाका लागि नेपाल हाउसको आवश्यकता महसुस भएर सन् 2009 मा नेपाल हाउसको स्थापना भयो। मासिक रूपमा भाडा तिरेर सञ्चालन हुँदै आएको सो नेपाल हाउसलाई दीर्घकालीन रूपमा सञ्चालन गर्ने अभियानसहित अहिले दक्षिण कोरियामा रहेका नेपालीहरू सक्रिय रूपमा लागिरहेका छन्। 10 करोड कोरियन वोन सङ्कलन गर्ने उद्देश्यसहित सुरु भएको अभियानको बारेमा अहिले हामी कुराकानी गर्न गइरहेका छौँ एनएन कोरियाका अध्यक्ष तथा नेपाल हाउस व्यवस्थापन समितिका संयोजक विनोद कुँवरसँग। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई हेलो नेपाल कोरिया.com।
हस्, नमस्ते।
नेपाल हाउसको लागि निकै यहाँले चाहिँ काम गरिरहनु भएको छ। पछिल्लो अवस्था के छ, के भइरहेको छ नेपाल हाउसको?
अहिले हामीहरूको नेपाल हाउस जुन महामेला, नेपाल हाउस एउटा महामेला अहिले हामीहरूको चरम सीमामा एकदम तीव्रमा हिँडिराखेको छ। सबभन्दा राम्रो कुराहरू के छ भनेपछि हामीहरू 10 करोड उन सङ्कलनको एउटा अभियान चलाएका थियौँ। त्यो 10 करोड उनको सङ्कलन भनेको अहिले हामीहरूलाई जुन तीव्र साथ कोरियामा भएका बुद्धिजीवी, व्यापारी र हाम्रा श्रमिक साथीहरू र एउटा सामाजिक साथीहरूले जुन दिएको मायाले सायद हाम्रो अहिले लगभग हामीहरूको 10 करोडको नजिक नजिक त हामीहरूको अहिले सहयोग सङ्कलन नै जुटिरहेको छ। अब यसभन्दा पछाडि अब हामीहरूले त जुन अब कार्यक्रम छँदैछ त्यो हलमा आउने दर्शकविहीनहरूले दिनुपर्ने सहयोगहरू अझै बाँकी छ। त्यसले गर्दाखेरि हामीहरूको लक्ष्य र हाम्रो निरन्तरता, नेपाल हाउसको निरन्तरता धेरै राम्रो होला जस्तो अहिले लक्ष्य राम्रो दिइरहेको
जति रकम यहाँले टार्गेट गर्नुभएको थियो त्यो नेपाल हाउसलाई त्यो रकम नेपाल हाउसलाई जति छुट्याइन्छ त्योभन्दा बढी रकम केमा खर्च हुनेछ?
आइसकेको छ। त्यसको लागि अब हामीहरूले साथीहरूले को कसले कसरी लगानी गर्न पहिला गरिराखेका साथीहरूले अझ पनि थप्न पाउनुहुन्छ भनेपछि सायद हाम्रो बोर्ड मिटिङले, अस्ति बसेको बोर्ड मिटिङले थप्न दिने भन्ने कुराहरू भइरहेको छ।
सलनालको पहिलो दिन बुसानमा र दोस्रो दिन सौलमा कार्यक्रम, सांस्कृतिक कार्यक्रम महाजोडीको उपस्थितिमा हुन गइरहेको छ, त्यसको बारेमा के बताइदिनुहोस्।
हुन त मैले सौलमा र पुसानमा प्रोग्राम गर्दाखेरि अलि झन्झट र धेरै दुःख त पाएकै नै छौँ हामी सबैले, र म त्यसमा पनि आफूले स्वयं दुःख पाइरहेको छु। वास्तवमा मैले क्षेत्रवाइजले पुसानमा एउटा प्रोग्राम गर्नुपर्छ भन्नेको एउटा नयाँ सोचाइ किन राखेको भने केन्द्रित नेपाल हाउस भनेको सौलमा मात्र केन्द्रित छ र नेपाल हाउस भनेको के हो र यसलाई कसरी लैजान सकिन्छ र भन्ने कुरा नै पैसाको भन्दा पनि क्षेत्रवाइज गयो भनेपछि कमसेकम नेपाल र नेपाल हाउस र नेपालीको एउटा मर्म भन्ने कुराहरू क्षेत्रलाई नै हेरिदियो रहेछ भनौँ एउटा नेपाल हाउस व्यवस्थापन समितिले भन्ने कुराहरूलाई सोचेर नै एउटा 18 दिनको 18 तारिक पुसान, 19 तारिक सौल त केन्द्रित भइहाल्यो, जताबाट पनि साथीहरू आउने हुनुभयो। यो क्षेत्रका साथीहरूलाई पुसान, अब पुसानका क्षेत्र अथवा अरू धेरै टाढाका क्षेत्रहरूलाई समेट्नको लागि हामीहरूले पुसानमा एउटा महामेला गरियो। त्यो पुसानको महामेलाले नेपाल हाउस भनेको के हो र नेपाल हाउसले के गर्दैछ भन्ने कुराहरू प्रष्ट बुझाएको छ र हामी नेपाली हौँ, हामीले गर्नै पर्दो रहेछ भन्ने कुराहरू उहाँहरूले पनि बुझेर अहिले तीव्रता साथ नेपालमा पुसानमा अहिले सबभन्दा ठुलो हल, अहिले जो क्षेत्रवाइजमै ठुलो हल हो र उहाँ साथीहरूको विचारमा मेरो विचारमा 2000 देखि 3000को एउटा दर्शकको ठुलो प्रोग्राम हुँदैछ भनेर साथीहरू तीव्रता साथ लाग्नुभएको छ र उहाँलाई एउटा नेपाल हाउसको बारे बुझाउन पनि पाइयो। नेपाल हाउस भनेको एउटा सिर्फ हामीहरू बस्न खानको लागि मात्र बनाइएको नेपाल हाउस होइन, विभिन्न हामीहरूका गोष्ठी, विभिन्न हामीहरूका कल्चरहरू, 160 हामीहरूका 100 भन्दा बढी जातिहरूको भाषा भेषहरू छन्, तिनीहरूलाई समेत कल्चरको विदेशमा कसरी चिनाउन सकिन्छ भन्नेको एउटा मूल आधार पनि हो। त्यसले गर्दाखेरि सौलमा मात्र केन्द्रित नभएर नेपाल हाउस भोलि क्षेत्रमा पनि जाँदैछ। नेपाल हाउसलाई हामीहरूको कल्पना त धेरै फरक छ। नेपाल हाउसलाई पैसा बढी त हुँदै हुँदैन होइन, जुन कि हामीहरूले भनेको अहिले 10 करोड भनेको एउटा सुरुवात हो। नेपाल हाउस हामीहरूले दीर्घकालीन र एउटा कल्पना भनेको हामीहरूको नेपाल हाउस भनेको हामी दुई देशको कल्चरको डेभलप र हामीहरूको विभिन्न सेमिनार हलहरू र एउटा भवनकै निर्माणमा जान्छौँ पछि। अहिले हामीहरूले सिर्फ यति छ कि 10 देखि 20 करोडको बिचमा गयौँ भने हामीहरूले डिपोजिटको घर भाडा लिएर त्यसलाई पर महिना भाडा नदिने किसिमले मात्र जान सकिन्छ। र अब त्यसपछिको हाम्रो स्टेप भनेको हामी आफ्नै जग्गा, आफ्नै भवन, आफ्नै एउटा कल्चर हाउस बनाउनलाई फेरि तीव्रता अर्को प्रोसेसमा हामी जानुपर्छ।
यहाँले आर्थिक पारदर्शीको कुरालाई कसरी मिलाउनुहुन्छ?
आर्थिक पारदर्शी भनेको अहिले जुन साथीहरूले धेरै चिन्ता गर्नुभएको छ, अहिले सोच्दै नसोच्ने पैसा व्यापारी साथीहरूले दिइराख्नु भएको छ, अब व्यक्तिगत साथीहरूले पनि दिइराख्नु भएको छ। त्यसमा सबभन्दा ठुलो चिन्ता मलाई के लागेको छ भने आर्थिक पारदर्शी देखाउन सकिएन भने भोलि नेपाल हाउस निरन्तरता कसले दिने, कसरी जाने भन्ने कुरा ठुलो दुर्घटनामा पर्ने सम्भावना छ र मलाई त्यो अहिले ठुलो चिन्ता पनि हो। तर अहिले जुन आर्थिक पारदर्शी भनेको नेपाल हाउस एउटा संस्थाको रूपमा उभिसकेको छ, नेपाल हाउस अहिले दर्ता भइसकेको छ र अहिले जुन पैसा उठाइराखेको छ नेपाल आफ्नै खाता, नेपाल हाउस व्यक्तिगत खातामा होइन, नेपाल हाउसकै खातामा पैसा जम्मा गरिराखेको छ। त्यो पब्लिक कम्पनी हो, एउटा पब्लिक एउटा एनजिओको रूपमा जाँदैछ त्यो। भनेपछि त्यसलाई हामीले पारदर्शी कसरी दिन सकिन्छ भनेपछि अहिलेसम्मको जे जति छ म आफै हेरिराखेको छु। अहिलेसम्म पैसा जे जति खातामा आइराखेको छ, जति साथीहरूले बोल्नु भएको छ, त्यसलाई अब आउँदाखेरि एकदम सफा, जुन जति खर्च छ नि अहिले पनि एकदम मिनिमम कम खर्च गर्न खोजेको छौँ। कम खर्चमा बढी लाभ। हुन त खर्च कम बनाएपछि अहिले जुन दिएका साथीहरूले दिएको सहयोग, दिएको चन्दाहरू फाल्टुमा खर्च नहोस्, त्यो एउटा भवन निर्माणमै एउटा नेपाल हाउसमै खर्च होस् भन्ने हामीहरूको साथीको र मेरो पनि त्यही हो उद्देश्य। र जुन अहिले हामीहरूले जुन नेपाल हाउसमा उठेका पैसाहरूलाई जति कलाकार खर्च, हल खर्च अनि यी सानतिना अरू यहाँ मसलन्दा खर्चहरू हुन्छन्, त्यो खर्चलाई हामी जस्ताको तस्तै साथीहरूलाई हामीहरूले एउटा ब्रिफिङ साथ सम्पूर्ण संस्था साथीहरूले जति माया दिएर, व्यापारी साथीहरूले जति माया दिएर त्यो पैसा उठाउनु भएको छ, यो प्रोग्राम सिद्धिसकेपछि लगभग 15-20 दिनको हामीहरूले फेरि हामी यति पैसा भयो, यति पैसा हाम्रो खर्च भयो, यो यसरी गइराख्यो, अब यसलाई हामीले अब कुन किसिमले मोडिलाइज गरेर नेपाल हाउसलाई सञ्चालन गर्ने त भनेर हामी फेरि ब्रिफिङ गर्छौँ र त्यही अनुसार हामी चल्छौँ।
यहाँले सुरुमा एनआरएनको अध्यक्ष हुँदाखेरि यहाँले भन्नुभएको थियो म चाहिँ नेपाल हाउसको दर्ता र एनआरएनको दर्ता गर्छु भनेर भन्नुभएको थियो। अहिले त्यो दर्ता प्रोसेस कहाँ पुग्यो?
मैले भनेको थिएँ तपाईँलाई पहिला पनि त यो दोस्रो कार्यकाल एनआर कोरियाको अध्यक्ष हुने बेला मैले 4वटा बुँदाहरू लिएको थिएँ। 4वटा बुँदामा अब धेरै बुँदाहरू लगभग लगभग पुरा भए। त्यसमा एउटा नेपाल हाउस अथवा एनआर लिगल्ली बनाउनुपर्छ भन्ने कुराहरू थियो। नेपाल हाउसलाई एउटा दरिलो बनाएर लैजानुपर्छ भन्ने मेन एउटा एजेन्डा थियो त्यति बेला। यो पब्लिकको एजेन्डा पनि हो र मेरो एजेन्डा पनि थियो त्यसमा। र यसलाई अहिले हामीहरूले भरिपूर्ण सक्सेस बनाउन लागिसकेका छौँ, धेरै लागेकै त छैनौँ, लागिसकेका छौँ। संस्था दर्ता गएको यही जनवरी 2 तारिक दर्ता भइसकेको छ, नेपाल हाउस दर्ता भइसकेको छ।
नेपाल हाउस।
अहिले जे जति पैसा उठेको छ नेपाल हाउसको खातामा उठेको छ र पहिला अलिकति पैसा अर्को खातामा पनि उठेछ, तर धेरै जसो पैसा नेपाल हाउसकै खातामा उठिरहेको छ।
नेपाल हाउसको काम पुरा भएपछि यहाँको मुख्य उद्देश्य के हुनेछ अब?
नेपाल हाउसको काम पुरा भयो भने त अब मेरो पनि अधिवेशन सिद्धिने बेला भइसकेको छ होइन। अधिवेशन मेरो पनि अब एउटा दोस्रो कार्यकाल त अब दुई वर्ष कार्यकाल सिद्धिने बेला भइसकेको छ।
2 वर्ष कार्यकाल
र मैले के भन्छु भने अब 8 महिनाको बाँकीको बेला अब मैले एउटा नेपाल हाउसलाई संस्थापित बनाउनुपर्छ भन्ने सोचाइ थियो, त्यो भयो हुन्छ अब। र अर्को कुरो के छ भनेपछि एनआरएनलाई पनि एउटा संस्थामा दर्ता गराउनुपर्छ भन्ने उद्देश्य थियो। त्यसको कुराहरू अब यो कुराहरू यो स्टेप पछि जाउँला, कुन किसिमले जान सकिन्छ भन्ने कुराहरू। र तेस्रो कुराहरूमा के छ भने नेपाल सामूहिक कोरियाबाट एउटा सामूहिक लगानी, कोरियाको मात्र एउटा लगानी ल्याउनुपर्छ भन्ने मेरो जोड आधार एउटा बाँकी नै रहेको छ। त्यसलाई अब यो बाँकी रहेको 8 महिनामा कोरियावासी नेपालीहरू र कोरियावासी हामी सम्पूर्णले एउटा नेपालमा जुनैसुकै ठाउँमा पनि एउटा सामूहिक लगानीको एउटा आधार बनाएर मेरो विचारमा म अब यति नै त भन्न सक्दिनँ, 50देखि 1 अर्बसम्मको एउटा लगानी कोरियामा 50 करोडदेखि 1 अर्बसम्मको एउटा लगानीको आय स्रोत कोरियाबाट ल्याउनु चाहिँ नै नेपाली नै त्यो सोचाइ मेरो सोचेको छु।
50 करोडदेखि 1 अर्ब कोरियन वन कि नेपाली रुपियाँ?
त्यो किनभने पक्कै पनि त्यो गर्न सकिन्छ। हामीहरूको कोरियामा आएका 26,000 नेपालीहरू त हामी इतिहासमै आएका छौँ भनेपछि त्यसमा अरू बिजनेस साथीहरू पनि हुनुहुन्छ। उहाँ एउटा किनभने त्यो बनाउनको लागि अलिकति ठोस चाहियो के, जुन पनि व्यक्तिले झ्याप्पै देखेर लगानी गर्न सक्ने, कुनै पनि खाता उठाएर राख्नुभन्दा त्यो नेपालबाट कुन कुन क्षेत्रमा लगानी गर्ने हो त भन्ने एउटा सामूहिक संस्था बनाएर त्यो संस्थामा यहाँका साथीहरूले सेयर हाल्ने, तुरुन्तै सेयर हाल्ने खालको वातावरण बनाउन सकिन्छ कि भन्ने अब यो प्रोसेसपछि मैले हिँड्दैछु, सायद त्यो होला जस्तो लाग्छ मलाई होइन। त्यो भयो भने कोरियाबाट मात्रै भए पनि ठिकै छ। 1 अर्बको सोद्धाखेरि 50 करोड किन नहोस्, 50 करोडको एउटा नेपाली लगानी गरे कोरियावासी नेपालीले भन्ने हो भने पनि एउटा व्यक्तिगत फाइदा पनि भयो र एउटा देशको लागि पनि एउटा उद्धारको कुराहरू हुन्छ जस्तो लाग्छ मलाई।
यसअघि पनि कोरियाबाट एनआरएन इन्भेस्टमेन्ट कम्पनी मार्फत लगानी भएको थियो, कोरियाका यहाँ रहेका नेपालीहरूले लगानी गरेका थिए, त्यसको के भइरहेको छ अहिले?
अब त्यो 27 मेगावाटको जुन हामी एनआरएनले गर्न लागेको जुन प्रोजेक्ट 27 मेगावाटको प्रोजेक्ट छ, त्यो अहिले हामीहरूको 2017 लास्टतिर हामीहरूले पुरा कम्प्लिट गर्छौँ भन्ने हामीहरूको अझ पनि सोचाइ छ। 2015 अहिले भर्खर सुरु भइरहेको छ र अहिले पनि नेपालमा सबभन्दा छोटो समयमा छिटो प्रोजेक्टमा यो हामीहरूको जुन दोर्ती खोलाको हाइड्रो प्रोजेक्ट इन्भेस्टमेन्ट कम्पनीको एनआरएन इन्भेस्टमेन्ट कम्पनीको जुन लगानी भएको यो 27 मेगावाट छ, एकदम छिटो रूपमा तीव्रता गइरहेको छ। विश्वभरिका साथीहरूले लगानी गरेर जुन त्यो लगानीको आय स्रोत पनि राम्रै बढेछ भनेपछि अहिले हाम्रो धमाधम अब जग्गा खरिददेखि विभिन्न कामहरू सिद्धिसक्यो र अब हामीहरूले कन्सल्टिङको कामहरू भइरहेको छ र हामीहरूको कन्स्ट्रक्सनको कामहरू भइरहेको छ। अब हामीहरूले दोस्रो आह्वान हिजो अस्तिको हाम्रो मिटिङले पनि अब तेस्रो आह्वानको पैसाहरू अब कसरी जम्मा गर्ने भन्ने कुराहरू हामीलाई चिठी।
त्यसो।